मजाको टिभीमा तपाईलाई हार्दिक स्वागत छ। मजाको टिभीमा आज हामी नायक अनमोल केसीको नयाँ हिरोइनको बारेमा विशेष जानकारी दिनेछौँ। पूजा शर्माको चलचित्र रामकहानी हेर्न अब 16 वर्ष मुनिका बालबालिकाले अभिभावक लिएर मात्रै जान पाइने भन्ने बारेको जानकारी पनि हुनेछ भने नाइ नभन्नु ल 5 निर्देशकले नयाँ सिनेमाका लागि हिरोको खोजी गरेको विषयमा जानकारी दिनेछौँ। त्यस्तै गरेर 300 को उत्तम सञ्जेलको बिहेको बारेमा पनि कुराकानी गर्नेछौँ र साथमा नेपालको पहिलो अंग्रेजी चलचित्र the man from काठमाडौँको बारेमा पनि जानकारी दिनेछौँ। त्यसैले मजाको टिभीको यो भिडियो अन्त्यसम्म हेर्नुहोला। मजाको टिभी सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोस् अनि बेल आइकन थिच्नुहोस्, जसले गर्दा मजाको टिभीको मजा मजाको भिडियोको अपडेट तपाईले सजिलै प्राप्त गर्न सक्नुहुनेछ। अब लागौं आजका विषयवस्तुहरूतर्फ। सुरुमा कुराकानी गरौं नायक अनमोल केसीको नयाँ हिरोइनको बारेमा। हेर्नुहोस् दर्शकवृन्द, यी ब्युटिफुल एन्ड गर्जियस लेडी हुन् उकुसा गिरी। नायक अनमोल केसीकी नयाँ हिरोइन उकुसा गिरी। सधैँ नयाँ नयाँ नायिकाहरूसँग मात्रै काम गर्ने अनमोल केसीले पुनः आफ्नो नयाँ चलचित्रमा एकदमै फ्रेस फेस, फिल्मी दुनियाँमा नयाँ नाम, नयाँ अनुहार ब्युटिफुल उकुसा गिरीसँग काम गर्ने भएका छन्। नायक अनमोल केसीले उनको आठौं चलचित्र ब्याचलर बन्टीमा यी नवनायिकासँग रोमान्स गर्ने भएका हुन्। अनमोलले युरोपका मनमोहक रमणीय ठाउँहरूमा यी नायिकासँग रोमान्स गर्नेछन्। उकुसा गिरीले विभिन्न सौन्दर्य प्रतियोगिताहरूमा भने भाग लिइसकेका छन्। उनी मिस एसिया नेपालमा बेस्ट पर्सनालिटी, मिस एसियामा Miss Beautiful Eyes, Miss Asia 2017 की विजेता समेत हुन्। साथै उनले थुप्रै ऱ्याम्प सोहरूमा समेत मोडलिङ गरिसकेका छिन्। मोडलिङको अनुभव बोकेकी उकुसाको लागि अनमोलसँगको सिने यात्रा कस्तो हुने हो त्यो भने हेर्न बाँकी छ। तर बुझ्नमा आएअनुसार आफू अनमोलको पेयर भएर काम गर्न पाएकोमा उनी निकै नै खुसी छिन्। तर यता अनमोल केसीले भने नवनायिकाको विषयमा कुनै पनि प्रतिक्रिया दिएका छैनन्। अनमोल केसी नायकको रूपमा रहेको सिनेमा ब्याचलर बन्टीमा मोडल उकुसा गिरीलाई फाइनल गरिएको छ। मंगलबार मात्रै उकुसासँग सिनेमा निर्माण टिमले औपचारिक सम्झौता गरेको हो। विभिन्न जनरामा सफल चलचित्रहरू दिएका निर्देशक मिलन च्याम्सले ब्याचलर बन्टीको निर्देशन गर्ने बताइएको छ। चलचित्र ब्याचलर बन्टीको दशैंपछि छायाङ्कन गरिनेछ। यो चलचित्रलाई मिलन च्याम्स र सुदीप खड्काले मिलेर बनाउँदैछन्। सिनेमा लभ स्टोरी र कमेडी कथामा निर्माण हुने भनी प्रारम्भिक जानकारी दिइएको छ। अब कुराकानी गरौं चलचित्र राम कहानीको। पूजा शर्मा र आकाश श्रेष्ठको कहानी राम कहानी। माग्ने बुढा केदार घिमिरे, विल्सन विक्रम राई, जितु नेपाल, राजाराम पौडेल, रविन्द्र झा लगायत कमेडियनहरूको कहानी राम कहानी। सुदर्शन थापाले निर्देशन गरेको अनि यही भदौ 22 गतेबाट अल नेपाल रिलिज हुन लागेको सिनेमा राम कहानी। जोड तोडले पब्लिसिटी गरिएको अनि बहुतै अपेक्षा गरिएको सिनेमा राम कहानी। तर अब यो चलचित्र हेर्न 16 वर्ष मुनिका बालबालिकाहरूले अभिभावक लिएर जानुपर्ने भएको छ, किनभने चलचित्रलाई सेन्सर बोर्डले PG certificate दिएको छ। अर्थात् भनौँ प्यारेन्टल गाइडेन्स, मतलब 16 वर्ष मुनिका बालबालिकाले एक्लै बसेर सिनेमा हेर्न पाउने छैनन्, आफ्ना अभिभावक लिएर मात्रै सिनेमा हेर्न उनीहरूले पाउने बताइएको छ। यो सिनेमाको गीत सङ्गीतले स्कुले बालबालिका र केटाकेटीहरूलाई पनि निकै नै आकर्षित गरेको छ। अस्ति भर्खरै पनि असनको प्रमोसनमा करिब 200 जना जति स्कुले विद्यार्थीहरूले चलचित्रको गीत तिम्रो लागि म छुमा सामूहिक डान्स पनि गरेका थिए। सिनेमामा माग्ने बुढा, विल्सन विक्रम राई लगायत हास्य कलाकारहरू पनि छन् र यी कलाकारहरूका विशेषता भन्ने हो भने बालबालिकाहरू धेरै नै फ्यान छन्। अब ती बालबालिकाहरू सिनेमा हेर्न आफ्ना अभिभावकको साथमा हलमा कतिको आउँछन् त त्यो भने हेर्न बाँकी छ। तर सिनेमा युनिट आफ्नो चलचित्रलाई दर्शकले रुचाउनेमा निकै नै विश्वस्त देखिएको छ। चलचित्रका निर्देशक सुदर्शन थापा आफूले निर्देशन गरेका सिनेमाहरूमध्ये राम कहानी टप 3 मा पर्ने समेत बताएका छन्। उनी यति धेरै आशावादी छन् कि सिनेमा हेरेर दर्शकले आफूलाई धन्यवाद दिनेछन् भनी अपेक्षा समेत उनले राखेका छन्। सिनेमा एकदमै क्लिन रहेको बताउँदै राम कहानी घर परिवारसँगै बसेर आनन्दले हेर्न सकिने भनी जानकारी गराउँछन् उनी।
यता सिनेमाकी नायिका तथा निर्मात्री पूजा शर्मा पनि सिनेमाले दर्शकको मन जित्नेमा निकै नै ढुक्क देखिएकी छन्। चलचित्र निर्माणको क्रममा आफूले कुनै पनि कम्प्रोमाइज नगरेको उनले बताएकी छन्। कथाले मागे जति दिल खोलेरै खर्च गरेको बताउँदै अब दर्शकहरूले पनि दिल खोलेरै हलमा I cinema हेरेर सहयोग गरिदिनु हुन अनुरोध समेत गरेका छन्। सिनेमाको प्रोमो अनुसार चलचित्रमा नायिका पूजा शर्मालाई भूतको अवतारमा पनि देख्न पाइनेछ। यो सिनेमासँगै प्रदीपको रोज पनि सोही डेटमा लाग्दैछ। पूजा र प्रदीपले कुनै बेला चलचित्र प्रेम गीतमा सँगै काम गरेका थिए, जुन चलचित्र सुपर डुपर हिट पनि भयो। तर त्यसपछि भने यी दुईको सम्बन्ध पनि चिसियो र हुँदा हुँदा अहिले त एकै डेटमा दुवैजना भिड्दै पनि छन्। अब हेरौँ यो बाजी कसले मार्ने हो। निकै नै हिट चलचित्र नाइ नभन्नु लको सिरिज निर्देशक विकास आचार्यले उनका हरेक फिल्ममा नयाँ कलाकारहरूलाई ब्रेक दिँदै आएका छन्। विकास यति बेला पनि पुनः नयाँ अभिनेताको खोजीमा लागेका छन्। नाइ नभन्नु ल 5मा अभिषेक नेपाललाई भित्र्याएका विकासले अब अर्को सिनेमाका लागि नयाँ अभिनेता खोजेका हुन्। उनले निर्देशन गर्न लागेको नयाँ सिनेमा 1000 जुनीसम्मका लागि नयाँ अभिनेता चाहिएको उनले बताएका छन्। यो सिनेमाका लागि हिरो मात्र नयाँ खोजिएको हो, अन्य कलाकारहरू भने पुरानै राख्ने विकासको भनाइ छ। सबै कुराले आकर्षक देखिने हिरो खोजिएको विकासले बताएका छन्। कविता रेग्मीले यो सिनेमाको निर्माण गर्दैछन्। विकासले नाइ नभन्नु ल 6 पनि बनाउने तयारी गरिरहेका छन्, तर त्योभन्दा अघि नै उनी 1000 जुनीसम्मको छायाङ्कन सक्ने योजनामा छन्। बाल प्रेमको कथालाई पर्दामा उतार्न माहिर मानिएका विकासले यो सिनेमालाई भने कस्तो बनाउने हुन् हेर्न बाँकी छ। हाम्रो तर्फबाट भने विकास आचार्यलाई सफलताको शुभकामना अग्रिम रूपमा हामी दिन चाहन्छौँ। अब 300 रुपैयाँमै विवाह सम्पन्न गरेको एउटा कुरा हामी यहाँ सेयर गर्न चाहन्छौँ। समता विद्यालय र अस्पतालमा मात्र रु 100मा पढाउँदै र उपचार गर्दै आएका समता फाउन्डेसनका संयोजक उत्तम सञ्जेलले विवाह गरेका छन्। उनले समता अस्पतालकी हेल्थ असिस्टेन्ट HA कला अधिकारीसँग सोमबार गुहेश्वरी मन्दिर काठमाडौँमा विवाह गरेका हुन्। अनावश्यक खर्चको अधिकतम कटौती गरेर महत्त्वपूर्ण काम पनि कसरी सहज रूपमा फत्ते गर्न सकिन्छ भन्ने उदाहरण बन्दै आएका सञ्जेलको विवाहमा मात्र 10 जना जन्ती थिए। मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य लगायत अति नजिकका केही व्यक्तिको उपस्थिति रहेको उक्त विवाहमा मात्र 300 रुपैयाँ खर्च भएको थियो। विवाहमा लागेका खर्चको कुराकानी गर्ने हो भने सिन्दुर रु 25 मात्र, पोते रु 75, त्यस्तै गरेर माला दुईटा रु 200 मात्र र जम्मा खर्च 300 रुपैयाँ मात्र। भोजको कुराकानी गर्ने भने 1 किलो लड्डु, त्यो पनि स्पोन्सर बाई मह जोडी। उत्तमले आफ्नो विवाहमा उनले दैनिक रूपमा लगाइरहेको पहिरन र खुट्टामा चप्पल नै लगाएर उनको विवाह उनले सम्पन्न गरेका थिए। एउटा जानकारी तपाईँहरू समक्ष हामीले राख्यौँ, 300 रुपैयाँमै विवाह सम्पन्न गरेको यो जानकारी पछाडि अब कुराकानी गरौँ अर्को चलचित्रको बारेमा। चलचित्रको नाम छ the man from Kathmandu. महँगो बजेटमा निर्माण भएको चलचित्र हो the man from Kathmandu र यो चलचित्रको ट्रेलर र पोस्टर रिलिज भइसकेको छ। नेपालकै पहिलो अङ्ग्रेजी फिल्म भनेर भनिएको छ र यो नेपालकै पहिलो अङ्ग्रेजी फिल्मको सुट हलिउड नगरी लस एन्जलस सहित काठमाडौँमा पनि गरिएको हो। फिल्ममा करिब 5 करोड लगानी भएको निर्माण युनिटले बताएको छ। थिम पोतिएको पोस्टरमा फिल्मका एक मुख्य पात्रको अनुहारलाई मुखुन्डोले छोपिएको छ। पृष्ठभूमिमा नेपाली ऐतिहासिक सम्पदाहरू पनि देख्न सकिन्छ। निर्माताले हलिउड, बलिउड र नेपालमा एकैसाथ फिल्म रिलिज गर्ने तयारीमा आफूहरू जुटेको बताएका छन्। क्युएफएक्स सिनेमास प्रमुख समेत रहेका निर्माता नकिमुद्दिन अहिले अमेरिकामा छन्। केही स्टुडियोसँग रिलिजबारे छलफल भइरहेको जानकारी उनले दिए। भारतीय, पाकिस्तानी र केही हलिउड कम्पनीले समेत नेपालको पहिलो अङ्ग्रेजी फिल्मको वितरणमा चासो व्यक्त गरेको उनको भनाइ छ। फिल्मका निर्देशक पेमा धोन्डुप हुन्। उनले 2004मा रिलिज गरेको we are no monks नामक चलचित्रले पनि निकै राम्रो प्रतिक्रिया प्राप्त गरेको थियो। र अब the man from काठमाडौँको कुराकानी गर्ने हो भने फिल्ममा अमेरिकी अभिनेता जोसे म्यानुअल, बलिउड अभिनेता गुलशन ग्रोभर, पाकिस्तानी अभिनेता हमिद शेख, त्यस्तै गरेर नेपाली कलाकारहरू निर शाह, आना शर्मा, शिशिर वाङदेल, कर्म शाक्य, अमिर गौतम लगायतले अभिनय गरेका छन् यो चलचित्रमा। कार्लोस मरिनाको छायाङ्कन, एरिक कार्केको सम्पादन, हरि पिलाईको ध्वनि, जेम्स म्यानुअलको स्टन्ट कोरियोग्राफी रहेको छ यो चलचित्रमा।
अब हेरौँ यो चलचित्र कस्तो बनेको छ, चलचित्रले कतिको मन जित्छ, नेपाल लगायत विदेशमा पनि चलचित्रले कतिको मन जित्छ दर्शकहरूको, त्यो हेर्न बाँकी छ। हाम्रो तर्फबाट भने यो चलचित्रलाई सफलताको शुभकामना। मजाको टिभीको आजको यो सामग्री तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने पक्कै पनि तपाईँले सेयर गर्नुहुनेछ, लाइक गर्नुहुनेछ अनि कमेन्ट गर्नुहुनेछ। मजाको टिभी सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्नुहोस् अनि बेल आइकन थिचेर मजाको टिभीको मजा मजाको भिडियोको बारेमा तपाईँले जानकारी प्राप्त गर्न सक्नुहुनेछ, अपडेट पनि प्राप्त गर्न सक्नुहुनेछ भन्दै आजलाई भने मजाको टिभीको यो अङ्कबाट बिदा दिनुहोस्। नमस्कार। यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।